Okay, good afternoon once again. यहाँ राम्रोसँग हेर, हामी सर्कलको थ्योरमहरू चाहिँ हल्का रिभाइज पनि गर्दैछौँ र एउटा थ्योरम चाहिँ नयाँ पनि पढ्दैछौँ। ओके, इन एनी सर्कल, कुनै पनि सर्कलमा यदि ओ भनेको सेन्टर छ हैन भने सेन्टरमा बनेको यो सेन्ट्रल एङ्गल भन्छ। यदि सेन्टरमा बन्यो भने यो सेन्ट्रल एङ्गल यदि अर्को सर्कमफेरेन्समा पनि टच गरेर सेन्ट्रल एङ्गल बनेको छ and if the arc of this central angle are equal भनेको यस्तो एबिसिडी छ, हेर टु एङ्गल्स, एउटा एङ्गल एओबी हो, अर्को एङ्गल डिओसी हो है। यिनीहरू दुईटामा if DC equal AB छ, डिसी र एबी चाहिँ इक्वल छ भने, DC arc equal AB arc छ भने at that time, at that condition the central angle also become equal. That means if the value of angle AOB is x, then angle DOC is also x. है, भन्न खोजेको जस्तो यो 30 डिग्री भयो हैन, अनि x को भ्यालु निकाल भनेर दिएको छ भने at that time we can write x equal 30 degree है। पहिला यो एउटा थ्योरम भयो है, यो बुझ्नुपर्ने ल। अर्को भनेको यहीसँग रिलेटेड भएर in any circle, suppose there are two inscribed angle and they are standing on equal arc. Suppose PQ छ र WX भन्ने आर्क छ हैन। If PQ equal WX arc छ भने at that time मानौ यो A र B point छ भने angle PAQ equal angle WBX हुन्छ है। यो एउटा कुरा यो, र अर्को कुरा के यो छ भने angle AOB equal angle BOC हुन्छ है। यो दुईटा कन्डिसन बुझ्नुपर्छ सबैभन्दा पहिला सुरु है। भनेको सेन्ट्रल एङ्गल होस् अथवा इन्स्क्राइब्ड एङ्गल अथवा सर्कमफेरेन्स एङ्गल पनि भन्छ यसलाई, सेन्ट्रल एङ्गल होस् अथवा इन्स्क्राइब्ड एङ्गल होस्, if they are standing on same sorry equal arc है, दुईटैको आर्क इक्वल छ भनेदेखि central angle central angle equal हुने भयो, similarly inscribed angle inscribed angle equal हुने भयो है त। पहिला यो एउटा थ्योरम जान्नु पर्यो।
सर डिसी र एसी कसरी इक्वल भयो?
के भने
सर डिसी र एबी हैन?
डिसी र एबी दिएको condition, if DC equal AC, sorry DC equal AB, okay thank you John, DC equal AB छ भनेदेखि चाहिँ हैन, यदि आर्कहरू दुईटा इक्वल छ भनेदेखि त्यसमा स्ट्यान्ड भएको एङ्गलहरू पनि इक्वल हुन्छ है। एउटा यो कन्डिसन भयो। त्यसपछि सिमिलरली अर्को जान्नुपर्ने कुरा, ओके, अर्को चाहिँ अब हामीले थ्योरमतिर अलिकति गयौँ भनेको कुनै पनि सर्कलमा सेन्ट्रल एङ्गल छ, यो सेन्ट्रल एङ्गल र एबी बिचको रिलेसन, एबी आर्क र सेन्ट्रल एङ्गल बिचको रिलेसन भने होला मैले तिमीहरूलाई भनेको अहिले दोहोऱ्याउँदै मात्रै छु। Angle AOB is equal to AB arc है, एबी आर्कसँग इक्वल हुन्छ। सिमिलरली कुनै सर्कलमा इन्स्क्राइब्ड एङ्गल बनेको छ हैन, मानौ PQR छ हैन, at that time angle QPR equal half of QR arc हुन्छ है। यो पनि जान्नु पर्यो ल। यो दुईवटा कुरा भयो हैन, हामीले यो पढिसकेको कुराहरू भयो। त्यसपछि यस्तै गरी अर्को भनेको in any circle if O is the center and sorry O is the center of circle and AOB is inscribed angle. Okay, if AOB is inscribed angle and is standing on the arc AB, at that time when the inscribed angle ACB is also standing on same arc है। सुनै राम्रोसँग, AOB एउटा के सेन्ट्रल एङ्गल छ, यही सेन्ट्रल एङ्गलमा जुन यो आर्कमा बनेको छ यही आर्कमा स्ट्यान्ड हुने गरी अर्को इन्स्क्राइब्ड एङ्गल पनि बनेको छ भने एट that time यो सेन्ट्रल एङ्गल र यो इन्स्क्राइब्ड एङ्गलको एउटा रिलेसन बन्छ। त्यो रिलेसन के त भन्दाखेरि central angle is twice the inscribed angle, or त्यसैलाई उल्टोतिरबाट हेरौँ, inscribed angle is half of central angle है, एउटै कुरा छ।
एकचोटि अगाडिबाट हेरेको, एकचोटि पछाडिबाट हेरेको मात्र हो है त। भन्न खोजेको angle AOB equal to angle ACB, एउटा यो भयो। सिमिलरली यसैलाई उल्टोबाट हेर्ने हो भने यो 2 ल्याएर यता ल्याउनु पर्यो हैन। एङ्गल एसिबी इक्वल हेर, यो 2 मल्टिप्लाईको फर्ममा छ, यता आउँदा डिभाइड हुन्छ, so that angle AOB upon 2 हो। अब यसरी पढ्न हामीलाई गाह्रो हुन्छ भनेर चाहिँ यसलाई हामीले के गरिदिन्छौँ, 1/2 angle AOB equal angle ACB। अब ल्याङ्ग्वेजमा भन्न पनि सजिलो भयो क्या, यानि कि inscribed angle is half, 1/2 भने हाफ हो नि त होइन, हाफ अफ के सेन्ट्रल एङ्गल है। यो हामीले प्रुभ गर्दाखेरि त्यही आर्क रिलेसनबाटै प्रुभ गरेका थियौँ, हामी अहिले त्यतातिर गएनौँ, अहिले कन्सेप्ट मात्र थाहा पाउने के central angle is half, sorry twice the inscribed angle र inscribed angle is half of central angle है। सिमिलरली त्यस्तै गरी अर्को हामीले के पढाएको थियौँ त भन्दाखेरि इन एनी सर्कल मानौ दुईवटा, तिनवटा, पाँचवटा, दसवटा जतिवटै बनुस् मतलब छैन है, इन्सक्राइब्ड एङ्गल जतिवटा नम्बर भए पनि हुन्छ, जतिवटा बने पनि एउटै आर्कमा स्ट्यान्ड भएको छ भने, suppose P and Q are the arc है, पी र क्यू भनेको चाहिँ एउटा सेम आर्क छ, जुन यो आर्कमा चाहिँ यो एङ्गल ल ए बी सी तिनैवटा एङ्गल चाहिँ एउटै आर्कमा स्ट्यान्ड भएको छ र आर्कको नाम चाहिँ के छ, पिक्यू छ हैन। एट that condition यो पिक्यू एउटै आर्कमा चाहिँ हैन, एउटै आर्कमा मल्टिपल अफ नम्बरहरू चाहिँ एङ्गलहरू चाहिँ इन्सक्राइब्ड एङ्गल भएर बस्छ भने at that time each of the angle are equal to each other है। भन्न खोजेको यो यक्स हुन्छ भने यो पनि यक्स, यो पनि यक्स, यो पनि यक्स। मानौँ सपोज यो यक्स यो वाइ भएर यो 30 डिग्री भनेर दिएको छ भए क्वेसनले find the value of x and y भन्छ भने at that time you can write x equal y equal 30 degree direct, ठिक छ नि। यो डाइरेक्टली लेख्न पाइन्छ र रिजन के लेख्छौँ हामी, inscribed angle standing on same arc are equal है त। कुनै पनि सर्कलमा इन्सक्राइब्ड एङ्गल चाहिँ एउटै आर्कमा स्ट्यान्ड भएको छ भने त्यो स्ट्यान्ड भएको एङ्गल सरी त्यो स्ट्यान्ड भएर बनेको इन्सक्राइब्ड एङ्गल यानि कि सर्कमफेरेन्समा बनेको एभ्री एङ्गलहरू चाहिँ के हुन्छ, इक्वल हुन्छ है। हामीले अहिलेसम्म पढेको यति मात्र हो। ओके, अब नयाँ थ्योरम अलिकति हामी हेर्दैछौँ के त भन्दाखेरि opposite sorry sum of opposite angles of cyclic quadrilateral is 180 degree है। क्वाड्रिलेटरललाई सर्ट फर्ममा लेखेको छु, त्यहाँ लेख्न नपुगे भएर त्यो QUARD भनेको quadrilateral, the sum of opposite angle of cyclic quadrilateral is 180। अब यो थ्योरम बुझ्नुभन्दा पहिला चाहिँ साइक्लिक क्वाड्रिलेटरल भनेको के हो त्यो बुझ्नुपर्छ है त। साइक्लिक क्वाड्रिलेटरल भन्ने बित्तिकै दुईटा वर्ड आइरहेछ, एउटा साइक्लिक यानि कि सर्कल, अर्को क्वाड्रिलेटरल है त। भनेपछि त्यस्तो क्वाड्रिलेटरल जुन क्वाड्रिलेटरलको हरेक भर्टेक्स, क्वाड्रिलेटरलको साइड कतिवटा हुन्छ, there are 4 sides in quadrilateral अथवा 4 भर्टेक्स इन क्वाड्रिलेटरल हो। त्यो भएको इच एन्ड एभ्री भर्टेक्सले चाहिँ सर्कलको सर्कमफेरेन्समा टच गरेको छ भने चाहिँ त्यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्छौँ है त। भन्न खोजे यस्तो, जस्तो मानौँ suppose this one is circle, यो सर्कलमा हरेक पोइन्टमा यसरी हरेक भर्टेक्सले चाहिँ सर्कमफेरेन्समा टच भएर गएको छ भने हामीले यो भित्र जुन बन्यो, ल मानौँ ABCD is a quadrilateral हैन, अनि यो O is the center of circle छ अरे भने ABCD भनेको एउटा साइक्लिक क्वाड्रिलेटरल हो भन्न पाइन्छ। एक नम्बर है। त्यसपछि अब कस्तो कन्डिसनमा साइक्लिक क्वाड्रिलेटरल हुँदैन त हैन? साइक्लिक क्वाड्रिलेटरल सर्कलको भित्र बनेको क्वाड्रिलेटरललाई साइक्लिक क्वाड्रिलेटरल, तर सबै केसमा सर्कलको भित्र बन्दैमा साइक्लिक क्वाड्रिलेटरल हुँदैन। साइक्लिक क्वाड्रिलेटरल हुनलाई हरेक भर्टेक्सले सर्कलको सर्कमफेरेन्समा टच गर्नै पर्छ है। जस्तो मानौँ यहाँनिर 1 2 3वटामा चाहिँ टच भयो, यहाँ गएर चाहिँ टच हुँदा हुँदै रोक्यो भने यहाँभित्र यो सर्कलभित्रै बनेको क्वाड्रिलेटरल हो, तर यहाँनिर टच भएको छैन, यहाँनिर टच भएको छैन भने this one is not cyclic quadrilateral. एउटा कुरा यो। अर्को कुरा सर्कल भयो हैन, तर क्वाड्रिलेटरल चाहिँ बाहिर बन्यो भने एट that time यो पनि साइक्लिक क्वाड्रिलेटरल होइन। सर्कल पनि छ, क्वाड्रिलेटरल पनि छ, तर क्वाड्रिलेटरल चाहिँ सर्कललाई भन्दा बाहिर बन्यो भने यो पनि क्वाड्रिलेटरल के साइक्लिक क्वाड्रिलेटरल होइन है त। यो पनि हुन सक्छ, सर्कल भयो, क्वाड्रिलेटरलको हरेक पोइन्टले यसरी ट्यान्जेन्टले टच गर्ने जसरी टच गरेर गयो होइन, चारैवटा पोइन्टमा टच गरेको छ, तर यो पनि साइक्लिक क्वाड्रिलेटरल होइन। किन भन्दा यसको भर्टेक्स यानि कि एङ्गलले नै टच गर्नुपर्छ है त। कुनै पनि सर्कलमा साइक्लिक क्वाड्रिलेटरल हो भनेर थाहा पाउनलाई सर्कलको चारैवटा सरी सर्कलमा सर्कलको सर्कमफेरेन्समा चाहिँ क्वाड्रिलेटरलको चारैवटा पोइन्टले, चारैवटा पोइन्ट भने चारैवटा एङ्गलले टच गरिदिनु पर्यो। टच मात्र है, क्रस गरेर जान पाउँदैन। यो सर्कल भयो, यो क्वाड्रिलेटरल बन्यो, यसरी बाहिर निस्केर यसरी आउन पाइँदैन। यो बाहिर आयो नि त होइन, भने पनि पाइँदैन, फेरि यसलाई साइक्लिक क्वाड्रिलेटरल भन्न पाइँदैन। त्यसलाई साइक्लिक क्वाड्रिलेटरल भनेको के रहेछ त भन्दाखेरि साइक्लिक क्वाड्रिलेटरल भनेको त्यस्तो क्वाड्रिलेटरल रहेछ जुन क्वाड्रिलेटरलमा सर्कलको चारैवटा पोइन्ट जुन छ नि होइन, यहाँ टच भएको देखिएछ नि, भन्नु खोजेको क्वाड्रिलेटरलको चारैवटा भर्टेक्सले चाहिँ सर्कलको सर्कमफेरेन्समा गएर टच मात्र गर्नु पर्यो, त्यसले इन्टरसेक्ट गर्न पाउँदैन है त। अथवा यो क्वाड्रिलेटरल चाहिँ म भित्रै बनाएको छु भन्ने, तर यहाँ टच नगर्दाखेरि पनि त्यसलाई साइक्लिक क्वाड्रिलेटरल भनिँदैन। त्यसलाई सिम्पली बुझौँ, कुनै पनि क्वाड्रिलेटरलले सर्कलको चारवटा भर्टेक्स हुन्छ है, सर्कल सरी कुनै पनि क्वाड्रिलेटरलले क्वाड्रिलेटरलको चारवटा एङ्गल जुन हुन्छ त्यो एङ्गल अथवा भर्टेक्सले चाहिँ सर्कलको सर्कमफेरेन्समा टच गर्यो भने त्यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। यति पहिला कुरा क्लियर हुनु पर्यो है त। अब थ्योरमसँग रिलेटेड हल्का भनिदिन्छु, अनि त्यसपछि अहिले प्रुभ गर्न पनि एकचोटि प्रुभ गर्नलाई हेरौँ ल। प्रुभ गर्नुभन्दा अगाडि एकचोटि बुझौँ राम्रोसँग। ओके, हामीलाई दिएको छ, यो नमेटिया भए नि हुन्थ्यो। ओके, सर्कल छ, साइक्लिक क्वाड्रिलेटरल यसरी आयो रे है, जस्तो पनि हुनसक्छ। अघि सिधा सिधा बनाएको थिएँ, अहिले बाङ्गो बन्यो, केही फरक पर्दैन। तर चारैवटा एङ्गलले चाहिँ सर्कलको सर्कमफेरेन्समा टच गर्नै पर्यो। मानौ सर्कलको सेन्टर यहाँ छ, हामीलाई प्रुभ गर्नु के छ त भन्दाखेरि यो यक्स छ रे, यो वाइ छ रे। Let suppose the two angle opposite angle are x and y and another opposite angle are a and b। ल, एउटा एक्स why एउटा एबी। हामीलाई प्रुभ गर्नु छ एक्स प्लस why को भ्यालु पनि 180 डिग्री हुन्छ भनेर होइन, र ए प्लस बी को भ्यालु पनि 180 डिग्री हुन्छ भनेर है त, जसलाई हामी सप्लिमेन्ट्री एङ्गल पनि भन्छौँ। यो ठाउँमा the sum of opposite angle of cyclic quadrilateral is supplementary भन्न पनि सकिन्छ, कहिलेकाहीँ is to complementary angle पनि भन्न सक्छ, कहिलेकाहीँ is to 90 degree भन्न पनि सक्छ। त्यो जे भने पनि त्यसको मेन अर्थ भनेको 180 डिग्री हुनु हो भनेरै भनेर सोध्नु हो है त। अब यहाँ हेर, हामीलाई प्रुभ गर्नु छ एउटा x plus y equal 180 र अर्को a plus b equal 180। कुनै एउटा प्रुभ गर्ने बित्तिकै अर्को त क्वाड्रिलेटरलको प्रोपर्टिजले नै अर्कोको सम 180 प्रुभ गराइदिन्छ है त। ल त्यसो भए यहाँबाट सुरु गरौँ राम्रोसँग है। जस्तो सपोज ल A B C D, the name of the quadrilateral is ABCD है। एउटा कन्स्ट्रक्ट गर्दैछु, एउटा कन्स्ट्रक्ट गर्दा यो यतातिर आयो, यो यसरी कन्स्ट्रक्ट भयो। रिफरेन्स एङ्गल र के थियो अर्को अब्ट्युज एङ्गलको बारेमा याद छ नै होला। सिम्पली भनेको थियौँ 180 भन्दा धेरै हुन्छ रिफरेन्स एङ्गल, 180 भन्दा कम हुन्छ अब्ट्युज एङ्गल। अझ आएन, अझ सजिलो, ठुलो रिफरेन्स एङ्गल सानो अब्ट्युज एङ्गल। अब यहाँ हेर्दाखेरि सिधा जस्तो देखिएछ, तर यसलाई अझ कम्पेयर गर्ने भने चाहिँ यो सानो देखिन्छ, यो ओबिटी अब्ट्युज एङ्गल, यो ठुलो देखिन्छ, यो के आरइएफ रिफ्रेस के रिफरेन्स एङ्गल है त। यो दुईटा एङ्गल हामीले छुट्यायौँ पहिला सुरु। अब यहाँ राम्रोसँग हेर, इन्स्क्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गलको जुन रिलेसन छ त्यो रिलेसनमा एङ्गलको हामीले के भनेको थियौँ, एङ्गलको त्यो के अरे आर्क चाहिँ जतातिर फर्क्यो अर्को पनि त्यतैतिर फर्किनु पर्छ भनेको थियौँ। यानि कि यो आर्क यसरी फर्केछ, यसरी फर्केछ, यहाँ सेन्टरमा बनेको नि दुईटा आर्क देखेको छ, एउटा तलको अब्ट्युज एङ्गल यसरी फर्केछ, रिफरेन्स एङ्गल यसरी फर्केछ। भनेपछि योसँग म्याच हुने, यानि कि यो जता फर्केको अर्को सेन्ट्रल एङ्गल त्यतैपट्टि फर्केको कुन छ भन्दाखेरि ऊ यो चाहिँ छ, अब्ट्युज एङ्गल चाहिँ छ। त्यसो भए यसको रिलेसन यो हुँदो रहेछ। यो इन्स्क्राइब्ड एङ्गल यक्स भयो भने सेन्ट्रल एङ्गल के हुन्छ, central angle is twice of the inscribed angle.
यानि कि इन्सक्राइब्ड एङ्गल जति छ सेन्ट्रल एङ्गल डबल हुन्छ। इन्सक्राइब्ड एङ्गल 30 छ, सेन्ट्रल एङ्गल कति? 30 into 2 60। Inscribed angle 100, central angle कति? 200। इन्सक्राइब्ड एङ्गल अहिले कति? यक्स, सेन्ट्रल एङ्गल कति? 2x। हो, यो अब्ट्युज सेन्ट्रल एङ्गल चाहिँ 2x आयो इन्सक्राइब र सेन्ट्रल एङ्गलको रिलेसनबाट। एक यो। अब यहाँ यो पनि हेरौँ, रिफरेन्स एङ्गलको भुँडी भन्छौँ हामी, यतातिर फर्किएको छ भने यसको पनि कता यतातिरै फर्केको छ। त्यसो भए यो दुइटाको रिलेसन राख्न पाइयो है। सबभन्दा कन्फ्युज हुने नै यही हो, इन्सक्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गल चिन्नलाई गाह्रो हुन्छ क्या होइन। अहिले त हामीले यहाँ 1 2 3 4 वटा बनाएको छ, इजी इजी जस्तो देखिन्छ, पछि सल्भ गर्ने बेला चाहिँ चिन्नलाई गाह्रो हुन्छ। त्यतिखेर चाहिँ के हेर्ने, एङ्गलको भुँडी कतातिर फर्केको छ त्यो हेर्ने, जतातिर भुँडी फर्केको छ त्यतैतिरको एङ्गल, इन्सक्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गल त्यसरी चिन्नु पर्यो है त। भनेको यो यसरी यतापट्टि फर्केको छ, माथितिर फर्केको छ भने सेन्टरमा पनि माथितिरै फर्केको खोज्दाखेरि के हुन्छ, रेफरेन्स एङ्गलपट्टि चाहिँ जान्छ, यो चाहिँ जान्छ। भन्नुको अर्थ त्यसमा यो वाइ, यो इन्सक्राइब्ड एङ्गल why हुन्छ भने सेन्ट्रल एङ्गल डबल हुनु पर्यो होइन। यो वाइ हुन्छ, यो कति हुने भयो? 2y हुने भयो। यहाँसम्म क्लियरै होला है। अब यो तलको अब्ट्युज एङ्गल, अब्ट्युज ल ओबिटी अब्ट्युज एङ्गल एओसी छ, एओसी को भ्यालु कति आयो? 2x आयो। त्यसै गरी अर्को रिफरेन्स एङ्गल कति छ? रिफ्लेक्स एङ्गल भन्दाखेरि एङ्गल एओसी नै हो, यसको भ्यालु चाहिँ कति आयो? 2y आयो। अब कुनै पनि एउटा सेन्टरमा बनेको एङ्गल छ भने त्यसलाई हामी कम्प्लिट टर्न एङ्गल भन्छौँ होइन। कम्प्लिट टर्न एङ्गलको यस्तो केस आयो भने यो सेन्टरमा बनेको एङ्गल हामीले जोड्यौँ भने यसको भ्यालु कति हुन्छ? 360 डिग्री हुन्छ है। के को प्रपर्टिजबाट? कम्प्लिट टर्न एङ्गलको प्रपर्टिजबाट होइन। कम्प्लिट टर्न भनेको के, यहाँनिर यसरी एङ्गल बनेको छ मानौँ, यहाँबाट एङ्गल मेजर गर्दैछौँ, यहाँबाट पुरै घुमेर यहीँसम्म आयो भने कम्प्लिट टर्न हेर सर्कल बन्यो। त्यसैले सेन्टरमा बनिएको जुन के एङ्गलहरू हुन्छ, कम्प्लिट सबै एङ्गलहरू जुन हुन्छ त्यो एङ्गलको सम चाहिँ 360 डिग्री हुन्छ होइन। त्यही आधारमा obtuse angle AOC plus reference angle AOC equal कति? 360 होइन। अर यो एङ्गलको भ्यालु कति निस्केको छ? 2x छ। यो एङ्गलको भ्यालु कति छ? 2y छ, इक्वल 360। अर 2 कमन लिँदेऊ, एक्स प्लस वाईको भ्यालु कति? 360। 2 कमन लिएर x plus y equal 360। अब 2ले लिएर यता डिभाइड गरिदियो भने एक्स प्लस वाईको भ्यालु यो 2ले यता डिभाइड गर्दा 360 डिभाइड बाई 2 यानि कि 180। ल एउटा हामीले प्रुभ गऱ्यौँ, x plus y 180 prove गर्नु थियो, एउटा प्रुभ भयो एउटा यो। अब एक्स प्लस why सँगसँगै ए प्लस बीको भ्यालु पनि प्रुभ गर्नु पर्यो। अब यो A plus B value prove गर्ने 4-5 वटा तरिकाहरू हुन्छ, जुन इजी लाग्छ त्यही युज गर्ने है त। यहाँ हेर है, सबभन्दा फर्स्ट तरिका सिमिलरली होइन, जसरी एओ र ओसी तान्दाखेरि यो एक्स र वाइ जोड्दा 180 प्रुभ गऱ्यौँ होइन, त्यही भन्नु खोजेँ। Similarly if we draw the line OB and OD होइन, ओबी र ओडीलाई ड्र गर्ने हो भने यो एङ्गल र यो एङ्गलको प्रपर्टी जसरी यही तरिकाले गरियो त्यही तरिकाबाट ए प्लस बीको भ्यालु 180 डिग्री हुन्छ भनेर लेख्न पाइन्छ। एउटा यो तरिका भयो, एउटा तरिका है, एउटा तरिका। सेकेन्ड तरिका, ल यो गाह्रो लाग्यो फेरि सिमिलर लेख्नु पर्यो, त्यो ल्याङ्ग्वेज बिग्रिएला ऊ होला गाह्रो लाग्यो हुनसक्छ। त्यो भयो भने डाइरेक्ट क्वाड्रिलेटरलकै प्रोपर्टिज हेर। क्वाड्रिलेटरलको प्रोपर्टिजले के भन्छ? इन्टेरियर एङ्गल जुन चारवटा एङ्गलहरू बनेको छ इन्टेरियर एङ्गल, त्यो सबै इन्टेरियर एङ्गलको सम कति? 360 हुन्छ। यानि कि यो एक्स प्लस यो ए प्लस यो why plus यो बी को भ्यालु 360 डिग्री। रिजन के? Sum of interior angle of quadrilateral is 360 होइन। अर एक्स र वाइलाई एकै ठाउँमा राखिदियो, x plus y plus A plus B को भ्यालु कति? 360। अर अब ए प्लस के एक्स प्लस वाईको भ्यालु कति निस्किसकेको छ? 180। यसो यहाँ 180 plus A plus B राख्न पाइयो, इक्वल 360। यहाँबाट ए प्लस बी को भ्यालु कति? यो यता गरेर घट्यो भने 180। यहाँबाट पनि प्रुभ गर्न सकिन्छ। एउटा तरिका यो पनि भयो होइन। सँगसँगै अर्को एउटा तरिका नि हेरिदिउँ नि त है। अर्को के त भन्दाखेरि यहाँ हेर, जस्तो यहाँनिर सुरुदेखि नै सट्ट लाएर फेरि एकचोटि भन्दैछु, राम्रोसँग हेर, एकदम सजिलो छ, गाह्रो छैन है त। अर्को तरिका यहाँनिर कस्तो त भन्दा यो कम्प्लिट एङ्गलको सम 360 हुन्छ, भएभरका सबैको एङ्गलको सम कति? 360 हुन्छ। यो सेन्ट्रल एङ्गल हो होइन, सबैको एङ्गल 360 हुन्छ होइन। मानौँ मानौँ यहाँ फेरि नयाँ हेरेको है, तल अब्ट्युज एङ्गलको भ्यालु ए छ भने माथिको एङ्गलको भ्यालु कति? 360 माइनस ए। तल अब्ट्युज एङ्गलको भ्यालु ए छ भने माथिको एङ्गल 360 माइनस ए है। अब यतापट्टि गएँ म, यतापट्टि गएँ है, यतापट्टि यो एङ्गललाई हेरेको, यहाँ एक्स why छैन है। यो एङ्गललाई हेर्दाखेरि यो 360 माइनस ए हो भने यो 360 minus A by 2 हुन्छ इन्सक्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसनबाट। त्यसै गरी यो ए हुन्छ भने यो आधा हुन्छ, ए बाई 2 हुन्छ होइन। अब यसलाई र यसलाई जोडिदिउँ है त, यसलाई र यसलाई के गरौँ, जोडिदिउँ। जोड्ने भनेको A by 2 plus 360 minus A by 2, यही हो नि है जोड्दाखेरि है, इक्वल कति हुनु पर्यो? यो पुरै 360 छ भने यसलाई र यसलाई जोड्दाखेरि 360 डिभाइड बाई 2 ले कति हुनुपर्छ? 180। हेरौँ है त, हुन्छ कि हुँदैन है भने बुझिएको छ कि छैन, के छ? Okay, A by 2 plus, sorry, A plus 360 minus A by 2 LCM है, इक्वल 180। अब ए र ए काट्यो, यानि कि 180 इक्वल 180 है। हो, भन्न खोजेँ यहाँ के त भन्दाखेरि यो र यो जोड्दाखेरि 180 प्रुभ गर्ने तरिका यो पनि रहेछ क्या। यहाँ एलएचएस इक्वल आरएचएस भयो नि त है। तर हामीलाई यो मेथड चाहिँ त्यति हामीले जानिरहेको हुँदैनौँ, त्यति हामीलाई अलिकति भन्दा अलिकति कम्प्लिकेटेड छ होइन। हामीले प्रुभ मात्र गर्न खोजेको यो हुन्छ कि हुँदैन भनेर थाहा पाउनलाई मात्र। त्यसैले अहिलेलाई हामी यो मात्र सिकौँ। एउटा के यो अब्ट्युज एङ्गल र रिफ्लेक्स एङ्गल यो भयो, यहाँबाट एक्स प्लस वाईको भ्यालु 180 निस्क्यो। त्यसै गरी